हेलो हाई जय मसी नमस्ते भन्न चाहन्छु। फेरि पनि तपाईहरुको बीचमा मेरो थम्बनेल आइसकेको छ। अनि के पकाउन गइरहेको छु भनेदेखि आज चिकनको ग्रेभी प्लस सुप है। अनि चिकनमा झोल लगाएर अनि ग्रेभी पनि अनि प्लस अनि बैगुन अथवा भेन्टाको ग्रेभीलाई लिएर आएको छु। अनि मेरो बाह्र मसला भुट्दैछु। अनि यहाँनिर मैले पिसेर यतिको दरदरे बनाइसकेको छु। यसमा चाहिँ म थोरै पानी लगाउँछु। यहाँ चाहिँ मेरो प्याज खोर्सानी काटेर मैले रेडी गरिसकेको छु। डल्ले खोर्सानी अनि लाम्चे खोर्सानी अनि दुईटा टमेटोस। अनि यहाँ चाहिँ अनि पिसेर राखेको मसला, यहाँ चाहिँ जिन्जर अनि गार्लिक अनि जिरा मसला, बाह्र मसला भुटेर राखेको। अनि यहाँ चाहिँ मैले थोरै ज्वानो पनि मिसाएको छु धेरै। अनि यहाँनिर चाहिँ मैले कराई बसाइसकेको छु है। अनि मेरो कराई तातिसकेको छ। अनि मैले यहाँनिर मस्टार्ड ओइल हाल्न गएँ। अनि यसलाई म थोरै यसलाई तातिन म छोडिदिनेछु। अनि यो तातुन्जेली चाहिँ म यता अर्को प्याज खोर्सानी लाई तयार पार्दै थिएँ। अनि तेल एकछिन तातिनु पर्छ नि त, त्यही भएर अनि वेट गर्न लङ हुन्छ नि, त्यही भएर मैले भेन्टाको लागि प्याज खोर्सानी मैले रेडी गर्दै थिएँ। अनि मेरो फेरि मैले फर्केर हेरेँ, अनि तात्यो कि तातेन भनेर मैले थोरै एउटा मेथीको दानालाई फुराएँ। अनि तातिएछ। अनि मैले यहाँनिर ज्वानोलाई पड्काइदिएँ है। म चाहिँ ज्वानोको फ्यान हो, मलाई चाहिँ ज्वानो एकदमै मनपर्छ। ज्वानो हामीले खानु नै पर्ने हुन्छ, हामीलाई हाम्रो शरीरमा एकदमै ज्वानोको आवश्यक पर्छ। यसले चाहिँ हामीलाई एउटा स्ट्रङ हुनमा यसले हेल्प गर्छ है त। मैले काटेर राखेको प्याज खोर्सानी अनि मैले हालिदिएँ। अनि यसलाई म थोरै चलाउँछु। अनि मेरो चाहिँ थोरै भन्ने एउटा थेगो छ। अनि मेरो अहिले थोरै मेरो स्वरहरू घाँसिरहेको छ है। मेरो स्वरलाई चाहिँ इग्नोर गरिदिनु भएको होस्। अनि यसलाई म थोरै अब चलाइदिँदैछु। अनि थोरै यसलाई चलाएर हल्का रातो हुन म छोडिदिन्छु, किनभने मजाले यसलाई कलर आउनुपर्ने हुन्छ नि त, मजाले अलिक खरिनुपर्छ, सबैलाई थाहा भएकै कुरा हो। अनि एकछिन यसलाई म छोडिदिन्छु। अनि चलाउँदा चलाउँदै यतिको भइसकेको छ है त। चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै यतिको भइसकेको छ। वाह, कस्तो मजाले खरियो है, यस्तो मजाले खरिन्छ। अनि मैले चाहिँ आज अनि भित्रै पकाएँ, किनभने बाहिर मिनी किचनमा एकदमै चिसो हुन्छ, अनि चिसोमा म पकाउन सक्दिनँ। अनि मैले आज चाहिँ भित्रै मेरो किचनमै मैले पकाएको हो। अनि मलाई चाहिँ मेरो मिनी किचनमा भन्दा मेरो भित्रको ठुलो किचनमा मलाई अलिक अनकम्फर्टेबल हुन्छ, तर पनि पकाउनु नै पर्ने हुन्छ, के गर्नु, चिसो हुन्छ है। बिरामी हुनुभन्दा बरु भित्रै पकाउनु बेस्ट। अनि मैले पिसेर राखेको मसलालाई हालेँ, चलाइदिएँ। थोरै कलरको लागि हर्दीलाई पनि एड गरिदिएँ टिस्पुन। अनि मैले यसलाई चलाइदिँदैछु। अनि यसलाई चलाएर मजाले अनि यसलाई स्वाद अनुसारको नुनलाई पनि म एड गर्न गइरहेको छु। हामीलाई मसला पाक्नुपर्ने हुन्छ, त्यही भएर मैले मसला पाक्नको लागि मैले थोरै नुनलाई एड गरेको छु। अनि भरे सब्जीमा पनि म लगाउनेछु, थोरै मात्रामा एड गर्नेछु। अनि मैले चाहिँ आज चिकनमा चाहिँ लौकालाई काटेर राखेको चानालाई हालेर पकाउन गइरहेको छु। अनि मैले थोरै कलरको लागि अनि खोर्सानीको ढुट्टोलाई पनि मैले हालिदिएको छु। अनि यसलाई म फेरि चलाइदिँदैछु है त। मजाले चलाउनु पर्ने हुन्छ स्प्लिट हुने गरी। यतिको भइसकेको छ। हामीले तेलहरू चाहिँ धेरै खानु हुँदैन है। अनि तेल थोरै, अनि मेरो मसलामा तेल सुकेको देखिराख्नु भएको छ। अनि मैले काटेर अनि धोएर राखेको चिकनलाई मैले हालिदिएँ। अनि यो चाहिँ मेरो I think 1.5 KG होला, 1.5 केजी चिकन हो यो चाहिँ। अनि लोकल भनौँ के भनौँ, यहाँनिर त प्योर लोकल त अब त्यस्तै हो, आफै बस्तीमा गयो भने मात्रै पाउँछ, नभए त अब दोकानमा हाम्रो नारायण भाइको दोकानमा ल्याउनु भएको रहेछ। अनि मिठो छ भन्नुभयो, अनि त्यही भएर ल्याएको थियौँ। साँच्चै नै मिठो रहेछ, हामीले पकाएर पनि खायौँ। Thank you so much Narayan भाइ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। तपाईँले राइट कुरा बोल्नुभयो, मिठो रहेछ। अनि मजाले यसलाई स्प्लिट हुने गरी यसलाई मैले चलाइदिएँ, फर्काइ फर्काइ मजाले। हेर्नु त यतिको हुँदै गर्दा पनि मासुमा चाहिँ डिफ्रेन्ट कलर भइसकेको छ है। अनि अब पाक्दै गर्दाखेरि चाहिँ हामीले डढ्ने सम्भावना हुन्छ, त्यसैले आगोलाई चाहिँ हामीले लो फ्लेममा राख्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यो चाहिँ मिडियममा राखेँ, अगाडि चाहिँ हाईमा थियो भने अहिले चाहिँ म मिडियममा राख्न गएँ। अनि थोरै फेरि स्वाद अनुसारको नुनलाई फेरि मैले एड गर्न गएँ। अनि यसलाई म फेरि चलाएर अनि ढकनी लाएर छोपेर एकछिन पाक्न म छोडिदिनेछु त्यतिन्जेलसम्म। अनि म चाहिँ भेन्टालाई अर्को चुल्हामा म बफ्याउन गइरहेको छु, बफ्याउँदैछु। यसलाई ढकनी लगाएर छोडिदिएँ। अनि यसलाई म फेरि उता भेन्टालाई बसाइसकेँ। अनि मैले फेरि पाको पाकेन भनेर मैले ढकनीलाई उघारेँ। अनि मैले हेरेँ, वाउ कस्तो मजाले हेर्नु गज जज जज उम्लिरहेको छ है। कतिजनालाई त हेर्दा हेर्दै थुकाइसक्यो होला है, म सरी भन्न चाहन्छु। अनि तपाईँहरू पनि यसरी नै जाडोमा चिसो चिसो, एकदमै चिसो छ है हाम्रो आज, हिजो र आज चाहिँ एकदमै चिसो छ। त्यसैले आज चाहिँ अब यसो तातो झोल खाउँ भनेर नि चिकन ल्याइराखेको थियो। अनि त्यही भएर मैले पकाएँ। यसमा चाहिँ मजाले सोपहरू लगाएर अनि म ग्रेभी पनि झिक्नेछु। अनि यसमा चाहिँ अनि म रस पनि यसमै लगाएर पकाउनेछु। मजाले हेर्नु, चलाउँदा चलाउँदा यतिको भइसक्यो है त मेरो साथीहरू। अनि यसलाई म फेरि ढक्नी लाएर छोपिदिनेछु। अनि किनभने मजाले पाक्नुपर्ने हुन्छ नि त। मजाले छोप्दै चलाउँदै छोप्दै चलाउँदै मैले फेरि ढक्नीलाई उघारिदिएँ। अनि उहाँ कस्तो मजाले उम्लिरहेको छ है, मजाले उम्लिरहेको छ मजाले। यसलाई म फेरि चलाइदिँदैछु। यसलाई चाहिँ फर्काइ फर्काइ डढ्न चाहिँ दिनु हुँदैन, प्याट्टै डढ्न दिनु हुँदैन। डढ्यो भने चाहिँ मिठो हुँदैन है, तितो हुन्छ, सबैलाई थाहा भएकै कुरो हो। अनि आज चाहिँ मैले यो चिकन चाहिँ मेरै फ्यामिलीको लागि, अनि मेरो नानीहरू ड्युटी गएको छन्, अनि आएर यसो तातो तातो झोल खान्छन् जाडोमा भनेर अनि फ्यामिलीको लागि बनाएको। मैले चाहिँ अघि काटेर राखेको टमेटोलाई मैले हालिदिएँ है त। अनि मजाले यसलाई म यो टमाटरलाई चाहिँ म जहिले पनि म सब्जीले कभर गर्ने गर्छु, किनकि छिट्टो पाकोस् भनेर। अनि यसमा चाहिँ म एउटा चिकन क्युबलाई पनि म लाउन गइरहेको छु है। चिकन क्युब चाहिँ किन हाल्छु भन्दाखेरि चाहिँ मासुको छुट्टै टेस्ट हुन्छ। यदि तपाईँले खानुभएको छैन भने प्लिज म तपाईँलाई रेकमेन्ड गर्छु, तपाईँले पनि हालेर एकचोटि खानुभएको होस्, ट्राई गर्नुभएको होस्। मैले यति ढाँटेको जस्तो लाग्छ भने तपाईँले पनि खाएर विचार गर्नुभएको होस् है त। चिकन क्युब चाहिँ एकदमै मिठो हुन्छ, म देखाइरहेको छु। अनि यो एउटा मेरो किनभने 1.5 केजी छ, थोरै लाउँदा पनि हुन्छ। अनि मेरो चाहिँ यो मासु धेरै भएकोले गर्दा मैले एउटा डल्लै हालेको, यो चाहिँ 2 खेपलाई हुन्छ है त। अनि थोरै पकाउँदा 3 खेपलाई पनि हुन्छ। अनि यतिको पकाउँदाखेरि चाहिँ एउटा डल्लै हालिदिनु पर्ने हुन्छ। मैले छोपिदिएको थिएँ। अनि यसलाई फेरि मैले ढक्कनी उगारिदिएँ है त। अनि यसलाई म फेरि चलाइदिँदैछु है त, फर्काइ फर्काइ, किनभने मसला मजाले पाक्नुपर्ने हुन्छ। वाउ, टमाटर कस्तो मजाले पाकेको छ हेर्नु त साथीहरू। मैले ढाँटेको जस्तो लाग्छ भने तपाईँले देखिराख्नु भएको छ नि त, इन पर्सन हेर्नुभयो, आफैले गर्नुभयो भने पनि थाहा हुन्छ। माथिबाट लगाएको टमाटर र सब्जीले कभर गरेको टमाटरको डिफ्रेन्ट हुन्छ है। मजाले लतक्क भएर पाकेको हुन्छ सब्जीले कभर गरेर पकाएको टमाटर चाहिँ। अनि मैले चाहिँ यहाँनिर फ्रोजनमा राखेको थिएँ है त। कतिजनाले सब्जीहरू ल्याएर ओभर भयो भने फ्याँक्नुहुन्छ, त्यसरी नफ्याँक्नुहोस्, किनभने हामीले पैसा लाएर ल्याइसकेपछि अलिकति हल्का उब्रिने जस्तो भयो भने चाहिँ केलाएर काटकुट गरेर फ्रोजनमा, डिप फ्रोजमा राखेर चाहिँ हामीले खानु मन पर्दा झिकेर खानलाई सजिलो हुन्छ। अनि यसलाई चाहिँ मैले मेल्ट गरेको थिएँ फ्रोजन त्यो आइसलाई। अनि मैले धोएर मजाले निचोरेर राखेको थिएँ। अनि मैले यसलाई लगाइदिएँ, अनि म छोपिदिएँ। अनि फेरि मैले यसलाई उघारेर हेर्न गएँ है त, मेरो लौका पाक्यो कि पाकेन भनेर। अनि हेर्नु कस्तो यतिको बाफ आइहाल्यो, यतिको पाकिहाल्यो होइन। अनि मजाले पाक्नुपर्ने हुन्छ। अनि लौका चाहिँ कसकसलाई मनपर्छ, प्लिज लौका खाने गर्नुहोस्। यदि तपाईँहरूलाई हात खुट्टा पोल्छ भने लौकाको जुस बनाएर खान पनि सक्नुहुन्छ है। तपाईँहरूलाई लौकै लाएर खानुपर्छ भन्ने होइन, अथवा अरू मुला इस्कुस सबैले आफ्नो आफ्नो तरिकाले पकाउँछन् है। सब्जीमा धेरै तेजपत्ताहरू, कडी पत्ताहरू लगाएर अनि सिनेमेनहरू, अलैँचीहरू के के लाएर पकाउँछन्। मलाई चाहिँ सादा मसला भुटेर, त्यही पनि है, काँचो पनि होइन, भुटेर पकाउँछु। मैले चाहिँ भुटेर पकाएको हेर्नु होला, छेउमा पनि ल्याएर देखाइरहेको छु। यतिको पाकिसकेको छ साथीहरू। मेरो चिकन चाहिँ अलमोस्ट पाकिसकेको छ है त। यसलाई म थोरै यो चानालाई पाक्नको लागि थोरै मसला लगाएको बट्टालाई फेरि पानी लगाएर हल्का पखालेर ब्याक टु मैले हालिदिएँ। अनि यसलाई म फेरि छोपिदिँदैछु। थोरै तातो पानीलाई पनि मैले एड गरिदिएँ, किनभने यो चाना हल्का पाक्नुपर्छ नि त, फ्रोजनको हो, त्यही भएर अनि हल्का पाक्नुपर्ने हुन्छ। थोरै पानी लगाएर मैले अघिसम्म चाहिँ खर्याएर पकाएँ भने चाहिँ अब अन्तिम म पानी लगाएर पकाउँछु है त, किनभने चना पनि यो चाना पनि पाक्नुपर्ने हुन्छ, मासु पनि। ढकनी लाएर छोपिदिएको थिएँ। अनि फेरि मैले उघारेर हेरेँ, वाउ कस्तो मजाले गजजज उम्लिरहेको छ है। कतिजनालाई खाउँ खाउँ भइसक्यो होला है। तपाईँहरू पनि बनाएर खानुभएको होस् जाडोमा चिसो चिसो, एकदमै चिसो छ है हामी बसेको ठाउँमा त। तपाईँहरू बसेको ठाउँमा कस्तो के छ वेदरहरू है। नेपालतिर त अब गर्मी पनि पस्न लाग्यो, हाम्रो त भर्खर चिसो पस्दैछ। अनि मजाले यसलाई मजाले खर्काइ खर्काइ चलाइदिएँ, अनि ताकि त्यो चानामा पनि मरमसला पस्नुपर्ने हुन्छ है। अनि पाकिसकेको छ है मेरो चिकन चाहिँ, अनि चिकन अनि प्लस चाना यतिको भइसकेको छ है साथीहरू। मजाले पाक्नुपर्ने हुन्छ। म चाहिँ मासु चाहिँ पकाउँछु तर म खाँदिनँ है। मलाई चिकनको चाहिँ एउटा खुट्टा अथवा पकेटा भए मलाई इनफ हुन्छ, मलाई पुग्छ है। मैले ढकनी लाएर छोपिदिएँ, फेरि मैले हेर्न गएँ त यतिको भइसकेको छ साथीहरू मेरो सब्जी चाहिँ। तपाईँहरू कसरी पकाएर खानुहुन्छ है। अनि प्लिज, अनि मेरो भिडियो कतिजनाको फोनमा आउँदै गर्दा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु भएको होस् है। एकले अर्कालाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ है। अनि त्यसैले त अनि हामी नयाँ नयाँ भिडियोहरू अपलोड गर्न सक्छौँ। यदि मन पराइदिनु भएन भने त हामीले नेक्स्ट भिडियो कसरी ल्याउने है। अनि एकअर्काले हामी हेल्प गरौँ। अनि मैले चाहिँ यतिको भइसकेको छ। अन्तिम मैले थोरै मैले भुटेको झिकेर राखिदिनेछु, किनभने मेरो नानीहरूलाई झोल लगाएको भन्दा पनि मेरो दुईवटा छोरालाई चाहिँ भुटेको मनपर्छ, अनि मेरो दुईवटा छोरीलाई चाहिँ झोल मनपर्छ चिकनको। त्यसैले अनि छोराछोरीलाई बराबरी है, छोरालाई भुटेको, छोरीलाई झोल लगाएको बराबरी। अनि मैले चाहिँ झिकेर यतिमा मैले रस लाउन गएँ। अनि यो चाहिँ मेरो चामलको पिठो हो है। अनि यो चाहिँ मैले तातो पानी, उमालेको तातो पानीमा थोरै एक चम्ची लगाएर अनि मजाले फिर्के लगाएर चौलानी जस्तै बनाएर लगाइदिन्छु म चाहिँ। तपाईँहरू चाहिँ अब के लगाउनुहुन्छ, कतिले पानी लगाउनुहुन्छ तातो पानी, कतिले चिसै लाउनुहुन्छ। म चाहिँ यो भन्छु कि चिसो नलगाउनु भएको होस् है त। अनि चिसो लगायो भने चाहिँ सब्जीको टेस्टै डिफ्रेन्ट हुन्छ। एकदमै उम्लेको पानी हाल्नु भएको होस्। गर्नै पर्छ, हाल्नै पर्छ भन्ने होइन, आफ्नो इच्छा हो। अनि तपाईँहरूले जे लगाएर खानुहुन्छ आफ्नो इच्छा, तर म चाहिँ यो भन्छु कि तातो पानी लगाउनुहोस्, टेस्ट डिफ्रेन्ट हुन्छ। मैले रस लगाइदिइसकेँ अनि मैले छोपिदिएँ है। अनि उम्ले कि वा कस्तो मजाले उम्ले है साथीहरू। यस्तो मजाले उम्लिँदा त झोल तातो तातो कतिखेर चाहिँ खाउँ भन्ने हुन्छ है। अनि मैले काटेर राखेको सोपलाई मैले हाल्न गएँ। चिकनमा चाहिँ एकदमै मिल्छ है त सोप। अनि हाम्रो चाहिँ यहाँ चाहिँ बाह्रमासै हामी सोप पाउँछ। अनि म चाहिँ सोप चाहिँ चिकन पकाउँदा जहिले पनि सोप लगाएर खाने गर्छु। अनि मैले लगाइदिएँ साथीहरू, यो मेरो फाइनल कुक। अब यतिको भइसकेको छ। म सोप लगाएर उमाल्दिनँ है। अनि यसलाई चाहिँ म ढकनी लाएर छोपिदिनेछु। अनि अब म चाहिँ भेन्टा भुट्नलाई मैले कराई बसाइसकेको थिएँ। अनि कराई तातेर तेल हालेँ। अनि तेलमा मसला थोरै बार मसला पड्काइदिएँ। अनि काटेर राखेको प्याज खोर्सानीलाई लसुनलाई मैले फुराइदिएँ है। अनि मजाले हेर्नु होला कस्तो मजाले पाक्यो, उम्लिरहेको छ, गजज उम्लिरहेको छ है प्याज। हेर्नु कस्तो मजाले आइरहेको छ। यतिको भइसकेको छ। चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै यतिको भइसकेको छ साथीहरू। कलरको लागि थोरै मैले हर्दीलाई एड गर्न गएँ। अनि हर्दी चाहिँ हामी हाल्नै पर्ने हुन्छ, किनभने मिठो हुँदैन है, कतिले खानुहुन्न। अनि म चाहिँ खान्छु। प्राय सागहरूमा चाहिँ म हल्का लाउँदिनँ कोही कोही बेला, अनि कोही कोही बेला चाहिँ लगाउँछु। अनि यतिको भइसकेको छ। चलाउँदा चलाउँदै कलर पनि मजाले आइसकेको छ। प्याजको कलर प्लस अनि हर्दीको कलरले गर्दा कस्तो मजाको भयो। थोरै कलरको लागि रङ खोर्सानीलाई मैले हालिदिएँ।
अनि यसलाई मजाले मैले चाहिँ भेन्टा चाहिँ आज चाहिँ मैले बोइल गरेर भुटेको है त। सधैँ मैले फ्रेस काटेर अनि पखालेर भुट्थेँ भने आज चाहिँ मैले हल्का मलाई यसरी बोइल गरेर खानु मन पऱ्यो, किनभने बोइल गरेर पनि टेस्ट विचार गरौँ भनेर। अनि यतिको भइसकेको छ। अनि मैले बोइल गरेको भेन्टालाई हालिदिएँ। अनि यो पनि मेरो धेरै छैन, थोरै मलाई खानु मन परेर। अनि म खाँदिनँ प्रायः, अब खान मिठो लाग्छ है, तर के गर्नु आफ्नो शरीरले सहँदैन, त्यही भएर म प्रायः खाँदिनँ। तर पनि कोही कोही बेला चाहिँ मन जितेर खानु मन पर्दा खानु मन परेको कुरा खानु भन्छन् नि त, त्यही भएर। अनि आज मैले पकाएँ चिकनको साथै। अब चिकन मात्रै, अब मासु मात्रै मिठो हुँदैन नि त, स्वाद अनुसारको मैले नुनलाई एड गरिदिएँ। थोरै छ, त्यही भएर थोरै मैले नुनलाई पनि एड गरेँ। अनि यसलाई म फेरि चलाएर म छोपिदिनेछु साथीहरू। त्यही त, अब के गर्नु, खानु मनपर्छ होइन, खानु मन परेको कुरा खानै पर्ने हुन्छ। अनि नखाइ नखाइ किन बस्ने होइन, खानु मन परेको कुरा खाइहाल्ने हो नि त। अब भोलि खाउँला भन्ने अब अहिलेको जमानामा त्यो हुँदैन, अब खानु मन पर्दा खाइहाल्नुपर्छ भन्ने कुरो हो। त्यही भएर मैले भुटेँ थोरै। अनि मेरो छोरीहरूलाई पनि मनपर्छ, त्यसैले मैले भुटेको है त। मेरो त बेस्ट हो, फेभरेट हो भेन्टा। अनि मैले यहाँ थोरै काटेर राखेको टमाटरलाई पनि म हालिदिनेछु। मैले थोरै टमाटर र सोँपलाई मैले एकैचोटि हालिदिन गएँ। यो चाहिँ मेरो सोँपको डाँठ लाग्नु मात्रै हो है, मिठो लाग्छ मलाई, अनि त्यही भएर मलाई फ्याँक्नु लोभ लाग्यो। त्यही भएर भेन्टामा पकाउँदा कस्तो हुन्छ त भनेर आज फर्स्टचोटि मैले भेन्टामा सोँप लगाएर पकाएको, अनि मैले खाएँ पनि, कस्तो मिठो है साथीहरू, एकदमै मिठो हुँदो रहेछ। तपाईँहरू पनि यसरी नै बनाएर खानुभएको होस् है त। यसलाई म टमाटर पाक्नको लागि अनि म ढक्कनीले छोपिदिँदैछु। अनि यो चाहिँ मजाले अब लात्त भन्दा पनि ठिक्कको हाफ कुक भयो भने चाहिँ एकदमै मिठो हुन्छ। कसकसलाई चाहिँ। अनि यसलाई चाहिँ म फेरि ढकनी लाएर छोपिदिनेछु। अनि म फेरि ढकनीलाई म उघारेर हेर्न गइरहेको छु। वा, कस्तो मजाले पाकेको छ है। यतिको चाहिँ पाकेको पर्फेक्ट हुन्छ है त। अनि साथीहरू, अनि तपाईँहरूलाई पनि मनपर्छ भने यसरी नै बनाएर खानुभएको होस्। कसले हेर्नुहुँदैछ, यदि नयाँ हुनुहुन्छ भने है, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु भएको होस्। मन परेको साथीलाई सेयर गरिदिनु भएको होस् है। एकअर्कालाई सपोर्ट गर्नु नै पर्ने हुन्छ। मन पराइदिनु भयो भने मात्रै अर्को भिडियो ल्याउन सक्छु है। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई गड ब्लेस you भन्न चाहन्छु है।